कानुनी जटिलता, सरकारी उदासीनता, आयोजनाको पक्ष, व्यवसायीहरूको लापरवाही भनेर चारवटा प्रमुख कुराहरू यिनै हुन्। प्रमुख कुराहरू जस्तो प्रोक्युरमेन्ट, कानुनी जटिलता। कहिलेकाहीँ त मलाई कस्तो लाग्छ भने हामीले कानुन बनाएर चाहिँ गल्ती गरे हो कि जस्तो पनि लाग्छ। किनभने 2 वर्ष जति अगाडि यो नेप्काले एउटा मलाई रिसोर्स पर्सनको रूपमा प्रोक्युरमेन्ट एक्टको विषयमा एउटा क्लास लिइदिनु पर्यो भनेर भने, एकदमै ओपन छ विषय, अब के लिने। त्यसमा मैले एउटा पेपर बनाउने क्रममा मैले निकै खोजेँ। जस्तो इन्डियामा प्रोक्युरमेन्ट एक्ट छैन, त्यो यहाँहरूले चेक गर्न सक्नुहुन्छ। आज बिहान पनि फेरि मैले यहाँ बोल्नुपर्छ भन्ठानेर चेक गरेको थिएँ। आज बिहानसम्मको मैले गुगल गर्दा पनि त्यहाँ चाहिँ डेडिकेटेड प्रोक्युरमेन्ट एक्ट भनेर छैन। उहाँहरूले त्यो किन नगरेको भनेदेखि एउटा चाहिँ यो यसका आफ्ना आफ्नै समस्या हुन्छन्, आफ्ना आफ्नै विशेषता हुन्छन्, त्यसैले गर्दा यसलाई डिसेन्ट्रलाइज गरेको भन्ने तर्क दिनुभएको छ। जस्तो डट पेन किन्ने र जहाज किन्ने कानुन एउटै बनाइदिँदा त त्यो सेक्टरल ल बनाए भइहाल्यो नि, सेक्टरल पोलिसी बनाए भइहाल्यो नि भन्ने हिसाबले। अर्को चाहिँ यो इभोल्युसनरी प्रोसेस हुँदाखेरि कानुन बनाएपछि त्यसलाई संशोधन गर्न साह्रै जटिल हुन्छ। त्यसैले हामीले डकुमेन्टहरू आइटिबीमा बिड डकुमेन्ट, कन्ट्र्याक्ट डकुमेन्टमा राख्यो भने चाहिँ त्यो छिटो फ्लेक्जिबल हुन्छ। एउटा शिक्षा अर्कोचोटि फेरि तुरुन्तै तुरुन्तै अर्कोमा सुधार गर्न पाइन्छ, लेसन लर्न भनेर त्यो तर्क छ। अब हाम्रो पनि हामी 73 सालदेखिको झन्डै 10 वर्ष हुन लाग्यो, त्यो 59(8) चाहिँ त्यो जारी भएकै दिनदेखि हामीले यो अप्ठ्यारो पऱ्यो भनेका छौँ, अहिलेसम्म संशोधन भएको छैन। किनभने हामीले त्यसलाई कानुनमा राख्यौँ क्या। त्यसैले यो कानुन चाहिँ प्रोक्युरमेन्ट एक्ट भएर मात्रै हुने भन्ने होइन। अनि त्यसमाथि यो भिओ, इओटी, यो सिलिङ चाहिँ कानुनमा राख्ने विषय नै होइन त्यो।